नमस्कार दर्शकबिन, विभिन्न अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एक साथमा स्वागत गर्दै आज झापा जिल्लाको कमल गाउँपालिका वार्ड नम्बर 2 मा यस्तो घटना घट्यो, जुन घटना चट्याङ लागेर ठङ्को ठङ मृत्यु भएको छ। आखिर यो असार मसान्तको बेला जो कोही पनि किसान दाजुभाइहरू कतिखेर पानी पर्छ र कतिखेर धान रोपौँ, आफ्नो खेतीबालीले कतिखेर उकासौँ भनेर चाहिँ दिमागमै त्यही मात्रै बसेको हुन्छ। तर आफ्नो सुरक्षा कसरी अपनाउनु पर्ने हुन्छ भने थोरै मात्रै दिमागमा बसेको हुन्छ। त्यसैले त आज यो ठुलो अप्रिय घटना हुनु पुगेको छ। यसै सन्दर्भमा तयार बनाएको जनचेतनाको लागि यो भिडियो तपाईँहरूमाझ राख्न चाहन्छु र हाम्रो क्यामेराको फ्रेममा एकजना म्याडम हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, मेरो जमुना मिश्र भण्डारी।
जमुना मिश्र भण्डारी हुनुहुन्छ तपाईँ।
हजुर, मैले दुइटै थर लिन्छु लिँदा चाहिँ।
आज उतापट्टि हेरेर भन्नु ल, आज तपाईँकै घर छिमेकी एकजना दाईको लगभग 40-42 वर्षको दाई खेतमा जाँदाखेरि चट्याङ लागेर मृत्यु भएको छ।
हजुर हजुर हजुर।
आखिर यो चट्याङबाट बच्नलाई तपाईँ के के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, तपाईँ के जनचेतना दिनुहुन्छ?
अब चट्याङबाट बच्नका लागि यही गर्दा चाहिँ बच्न सकिन्छ भन्न चाहिँ असम्भव नै हुन्छ होइन। तर पनि अब हामी यो ठुल्ठुलो रुखहरूको फेदमा नबसेर खुला ठाउँमा घरभित्रै बसेर चाहिँ सुरक्षित हुन सक्छौँ जस्तो लाग्छ। तर अब घरभित्रै बस्दा पनि हामीलाई पुग्दैन, किनभने हामी किसान हौँ, गरेर खानुपर्छ। एक महिना गरेकाले एक वर्ष खानुपर्ने हुन्छ हामीले होइन। त्यसले गर्दाखेरि घरभित्रै बस्न चाहिँ पुग्दैन र पनि अब भरिसके पानी परेको मौसममा बाहिर ननिस्केर, त्यो गड्याङगुडुङको मौसममा बाहिर ननिस्केर भित्रै बसौँ सम्भव भएसम्म भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँले होइन, अब यो सायद आज यहाँको दाइलाई होइन, यो गराङगुरुङ गरेको अवस्थामा, त्यो पानी परेको अवस्थामा सायद उहाँ घरमै बस्नुभएको भए आज यो घटना होइन, आज यो दुःखको घडीमा सायद हुँदैन थियो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, जहाँसम्म लाग्छ त्यो चाहिँ अब हुँदैन थियो होला जस्तो लाग्छ होइन। तर अब के गर्ने, हामी किसानले बाहिर पानी परेको बेला मौका छोप्नै पर्छ, बाली लगाउनै पर्छ। अहिले अब समयमा हामीहरूले गरेनौँ भने पछिलाई फेरि समस्यै हुन्छ। त्यसले गर्दाखेरि अब गर्नु पनि पर्ने हुन्छ होइन। अब नहोस् भन्दा भन्दै पनि घटनाहरू घटी नै हाल्छ।
अब यतिखेर
अब यस्तो नहोस् भन्नका लागि हामीले हाम्रो नानीहरूलाई, अब हामी ठुलो मान्छेले पनि आफै सचेत रहौँ, भरिसके घरभित्रै बसौँ भन्ने लाग्छ।
लाग्छ तपाईँलाई? जस्तै अब यो चट्याङबाट बच्नलाई तपाईँ यो गर्दाखेरि चट्याङबाट बच्न सकिन्छ भनेर भन्नुभयो होइन, चट्याङ सँगसँगै एउटा सर्प पनि त यतिखेर बिकबिकी हुन्छ नि त होइन, त्यसमा बच्नलाई चाहिँ तपाईँ के गर्दाखेरि चाहिँ सही हुन्छ जस्तो लाग्छ?
हजुर हजुर।
तपाईँ एउटा शिक्षिका भएको नाताले पनि म यो क्वेसन चाहिँ तपाईँमाथि सोधिरहेको छु होइन, यतिखेर सर्पहरू हुन्छ नि, सर्पहरू बच्नलाई चाहिँ तपाईँले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
अब घर छेउछाउमा घारी नराख्ने होइन, उघारो राख्ने। अब सर्प त अब कुनै कुनै सर्पहरू त पानीमै पनि कुद्छ, तर अब पानीमा कुदेका सर्पहरू त नियन्त्रण गर्न सकिन्छ सकिँदैन त्यो चाहिँ थाहा छैन होइन। तर अब घर वरिपरि चाहिँ सफा राख्ने, भरिसके अब खुला राख्ने, खुला वातावरण बनाउनुपर्छ भन्ने लाग्छ सर्पको लागि चाहिँ। अनि नानीहरूलाई अब सकिन्छ भने पानीतिर जान नदिने सानो सानो बच्चाहरूलाई होइन, आफूसँगै भरिसके सुरक्षित राख्ने।
जस्तै अब यो सानो नानीहरू पनि छ यहाँनिर होइन, यहाँ म धेरै पनि नानीहरू त यहाँ तपाईँहरूको गाउँघरमा देखिरहेको छु होइन, साथै यहाँ खोलाको नालीहरू पैनीहरू पनि ठुल्ठुलो देखेको छु होइन।
हजुर हजुर।
यहाँ अब कतिखेर बाढी आउँछ थाहा हुँदैन होइन, तर त्यो बच्चाहरूलाई सेफ ल्यान्डिङमा राख्नलाई चाहिँ कस्तो खालको सुरक्षा अपनाउँदाखेरि चाहिँ राम्रो लाग्छ तपाईँलाई?
सुरक्षाका लागि भनेको अब नानीहरूलाई भरिसके बाहिर निस्किन नदिने, बाहिर निस्किन दिँदा पनि भनेको आफू अब नानीहरूलाई बाढी खोला नाला भएकोतिर काम अराउनु छ भने नअराउने। अब जस्तै हुन्छ नि हामीले नानीहरूलाई अराउने कामहरू, नानी पसल जा, यस्तो लिएर आइज भन्ने हो, त्यस्ता कामहरू चाहिँ नअराउँ। भरिसके पानी नाघेर जानुपर्छ, खोला नाला नाघेर जानुपर्छ भने चाहिँ नानीहरूलाई नअराउँ होइन, सकिन्छ भने आफैले गरौँ।
साथै अब यतिखेर त झोडी पनि हुन्छ होइन, अब बच्चाहरू खेल्ने क्रममा अब कुन मोडमा कहाँ हिँडिरहेको हुन्छ थाहा पनि हुँदैन होइन, त्यतिखेर त्यो सर्पले डस्नु पनि सक्छ।
हजुर हजुर। सर्पले डस्न सक्छ, चिप्लेर लड्न सक्छ। अब बाटोमा त बाटो मान्छे हिँड्नेले देखिन्छ होइन, अब खोला नालातिर त देखिँदैन नि त। त्यस्तोतिर चाहिँ नानीहरूलाई भरिसके नछोडौँ एक्लै भन्ने लाग्छ।
दर्शकबिन, आजको यो जनचेतनामूलक भिडियोमा तपाईँहरूलाई कस्तो लागेको छ, तपाईँहरूको मनमा लागेको कुरा भने जस्ताको उस्तै कमेन्ट बक्समा पनि लेख्नुहोला। आखिर यो बर्खायामको टाइम छ यतिखेर, त्यो पनि महा असार लागिरहेछ, असार मसान्तसँगै यतिखेर असार 8 गते बितिरहेछ। यतिखेर भनेको किसानी दाजुभाइहरूले विभिन्न ठाउँमा आफ्नो आफ्नो तरिकाले धान विभिन्न खालको खेतीहरू सकभर त यतिखेर धान खेती नै तीव्र रूपले अगाडि रोपिरहेको हुन्छ। तर आफ्नो धान खेतीको रूपले अगाडि बढिरहँदाखेरि कतिपय ससानो नानीहरू भने घरमै छोड्ने काम हुन्छ। तर घरमै छोड्दाखेरि कतिखेर कतिखेर कहाँ कस्तो खालको घटना घट्नु पुग्छ त्यो टुङ्गो हुँदैन। त्यसैले आफ्नो मसिनो बालबच्चाहरू छ भने पनि सकभर साथमा राख्ने कोसिस गर्नुहोला, अथवा घरमा तपाईँ एक्लै हुनुहुन्छ भने पनि कुनै तपाईँहरूको आफन्तकोमा कसैकोमा राखेर पनि त्यो बच्चालाई सुरक्षित राख्नु सक्नुहुनेछ होइन। र तपाईँहरू यतिखेरको यो मौसममा होइन दोकान जाँदाखेरि मसिनो बच्चाहरूलाई पनि पठाउने चलन धेरै छ तपाईँहरूले। तर कति बच्चाहरू त्यही दोकान पठाउने क्रममा एउटा पैनीमा डुबेर पनि मृत्यु भएका खबरहरू भने प्रशस्त सुन्नुमा आइरहेको छ। त्यसै गरेर आज एउटा वर्षाको टाइम छ, बिहानको ठुलो मुसलधारे पानीसँगै मेलोमा निस्किनु भएको दाइ आज घर फर्केर आउनु भएन, सदाभरको लागि उहाँ मेलोमा निस्केर जानुभएको छ। र यसै सन्दर्भमा तयार बनाएको यो भिडियो तपाईँहरूमाझ राखेको छौँ। र आजको विषयमा हामी अन्त्यमा छौँ। अन्त्यमा जस्तै आगामी दिनहरूमा चाहिँ कस्ता कस्ता जनचेतना अथवा कस्ता कस्ता चिजहरूलाई चाहिँ हामी ख्याल गरौँ भने हामी पनि बच्न सक्छौँ, आफू पनि बचिन्छ, अरूलाई पनि बचाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
भन्नाले अब चट्याङहरूबाट बच्नको लागि चाहिँ रुखको फेदमुनि नबसौँ होइन, घरभित्र बसौँ। घरभित्र पनि छेक्दैन होला छेक्न त,
र हामी धेरै सेफ हुन्छ नि त होइन?
र पनि भरिसके चट्याङ हान्दाखेरि सबै परिवार एकसाथ बस्नु होला, नानीहरूलाई एक्लै एक्लै नछोड्नु होला, उनीहरूलाई डराएको अवस्थामा होइन उनीहरूलाई नानी केही हुँदैन भनेर हौसला दिनु होला, साथै बसिदिनु होला। र ठुलो बुवा आमा दाजुभाइ दिदीबहिनी नानीहरूदेखि लिएर घरमा जति पनि बस्नुहुन्छ उहाँहरूले एकले अर्कोलाई हौसला दिँदै यस्तो केही हुँदैन हामी सँगै छौँ भनेर साथ हौसला आत्मबल बढाउँदै साथ हौसला दिँदै सँगै रहिदिनु होला भन्ने लाग्छ।
आत्मबल बढाइदिनु। दर्शकबिन, आजको जनचेतनामूलक भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर विश्व सामु पुर्याइदिनु होला भन्दै आजको बसाइबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।